राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध परेको जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। खारेज भएको नागरिकताका आधारमा राहदानी लिएको भन्दै राहदानी ऐन अनुसार कारबाही गर्न माग गर्दै युवराज पौडेल जाहेरी लिएर काठमाडौँ प्रहरी परिसर पुगेका थिए, तर प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ नआइसकेकाले यो जाहेरी दर्ता नगरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालय दिँदा स्वार्थ बाजिने र बाहिर जवाफ दिन पनि अप्ठ्यारो हुने भन्दै अर्को मन्त्रालय लिन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान भएको भेटमा लामिछानेले मंगलबार साँझसम्म यसअघि सरकार बनाउने बेला भएको समझदारी अनुसार गृह मन्त्रालय रासोपालाई दिन र शपथ ग्रहण गराउन भनेपछि प्रधानमन्त्रीले त्यसमा आनाकानी गरेका हुन्। एमाले अध्यक्ष ओलीले पनि नागरिकताको पुनःप्राप्ति प्रक्रिया पूरा गरेपछि उनलाई गृहमन्त्री बनाउन आग्रह गरिसकेका छन्। 6 महिनाभित्र उपचुनावबाट रवि पुनः सांसद हुने तयारीमा छन्। उनलाई एमाले सघाउने संकेत दिइसकेको छ। प्रचण्डको रिजर्भ फोर्सका रूपमा काङ्ग्रेसले सत्ता साझेदारीका लागि पर्खी बसिरहेका कारण प्रधानमन्त्रीले सकेसम्म गृह मन्त्रालय रविलाई नदिने प्रयासमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसदप्रति जवाफदेही नहुने मन्त्रीको पद खारेज गर्ने कानुन बनाउन प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सदस्य शाहीले नियमावलीमा संसदमा उठेका प्रश्नको जवाफ नदिने मन्त्री स्वतः मन्त्री पदबाट मुक्त हुने व्यवस्था राख्न प्रस्ताव गरेका हुन्। मस्यौदा समितिमा शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ मन्त्रीले 5 दिन वा 7 दिनमा दिने भन्ने विषय नियमावलीमा राख्न सोमबार छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसद शाहीले तोकिएको मितिमा पनि जवाफ नदिएमा के गर्ने भनेर प्रश्न उठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री आफूले पाउनुपर्ने अडान दोहोर्याएको छ। रासोपा सभापति रवि लामिछानेले मंगलबार बिहान बालुवाटारमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गृह मन्त्रालयको नेतृत्व आफ्नो पार्टीलाई दिन माग गरेका हुन्। रासोपा स्रोत अनुसार सभापति लामिछानेले आफूले गृह मन्त्रालय नपाए देशको राजनीति पुस 10 भन्दा अगाडिको अवस्थामा पुग्ने चेतावनी दिएका थिए। प्रधानमन्त्रीले भने नागरिकता पुनः लिए पनि पुरानै नागरिकताका आधारमा राहदानी लिएको विषयमा अझै विवाद रहेको भन्दै रविलाई अहिले हतार नगर्न आग्रह गरेका थिए। सर्वोच्च अदालतको फैसलापछि लामिछाने पदमुक्त भएपछि माओवादीका कतिपय नेताहरूले गृह मन्त्रालय आफूहरूले नै राख्नुपर्ने बताउँदै आएका छन्। विश्व बजारकै ठूलो मानिने कोरियाली कम्पनी सामसुङ इलेक्ट्रोनिक्सले नेपालबाटै आफ्ना सामग्री उत्पादन थाल्ने भएको छ। आगामी मार्च महिनादेखि नेपालमै स्थापित फ्याक्ट्रीबाट आफ्नो उत्पादन थाल्ने भएको हो। सामसुङ कम्पनीको नेपाल कार्यालयका प्रबन्ध निर्देशक पार्क सङ जुनले मंगलबार परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेललाई शिष्टाचार भेट गरी नेपालमै उत्पादन थाल्न लागि जानकारी गराएका छन्। कम्पनीले बिस्तारै नेपालमा सामसुङका अन्य उत्पादनहरू फ्रिज, वासिङ मेसिनदेखि स्मार्टफोनहरू पनि उत्पादन गर्ने प्रबन्ध निर्देशक पार्कले बताएका छन्। कोरिया र भियतनाममा रहेका सामसुङका दक्ष प्रशिक्षकहरू नेपाली कामदारलाई तालिम दिन काठमाडौँ आउन लागेको जानकारी समेत उनले गराएका छन्। गोल्छा अर्गनाइजेसनसँग मिलेर सामसुङले सो उद्योग स्थापना गरेको हो। नेपाल राष्ट्र बैंकले अन्तर बैंक एटिएम सेवामा लाग्ने शुल्क घटाएको छ। एउटा बैंकको एटिएम कार्ड अर्को बैंकको एटिएममा प्रयोग गरी पैसा झिक्दा लाग्ने शुल्क अब अधिकतम 15 रुपियाँ लाग्ने व्यवस्था गरेको छ। क्युआर स्क्यान सहित मोबाइल ब्याङ्किङका माध्यमबाट हुने डिजिटल कारोबारमा रहेको रकमको दैनिक सीमा पनि बढाएको छ। हालसम्म एउटा बैंकले जारी गरेको एटिएम कार्ड अर्को बैंक तथा वित्तीय संस्थाको एटिएम प्रयोग गर्दा बैंकहरूले यस्तो कारोबारको शुल्क 20 रुपियाँसम्म लिँदै आएका थिए। यसअघिसम्म मासिक 2वटा अन्तर बैंक एटिएम कारोबार निशुल्क हुने व्यवस्था थियो। संशोधनपछि मासिक 2वटासम्म कारोबार निशुल्क पाउने व्यवस्था भने हटाएको छ। यसैगरी राष्ट्र बैंकले विद्युतीय वालेटको माध्यमबाट गरिने रकमान्तर तथा भुक्तानीको सीमामा पनि संशोधन गरेको छ। यसअघि बैंक खाताबाट वालेटमा प्रतिदिन 50,000 रुपियाँसम्म रकमान्तर गर्न सकिने व्यवस्था रहेकोमा त्यसलाई बढाएर प्रतिदिन 2 लाख रुपियाँसम्म रकम पठाउन सकिने व्यवस्था ल्याइएको छ। त्यस्तै वालेटबाट अन्य बैंकको खातामा पनि प्रतिदिन 2 लाख रुपियाँसम्म पठाउन सकिनेछ। यसअघि प्रतिदिन 50,000 रुपियाँ मात्रै पठाउन सकिने व्यवस्था रहेको थियो।
उपचार खर्च तिर्न नसकेर किर्तिपुर अस्पतालमै रहेको रौतहटकी पुनम कुमारीको शव अस्पतालले मृतकका श्रीमान मनोज कुमारलाई जिम्मा लगाएको छ। लुगामा आगो सल्केर शरीरको विभिन्न भाग जलेकी 25 वर्षकी पुनम 18 पुसदेखि किर्तिपुर अस्पतालमा उपचाररत थिइन् र उनको आइतबार मृत्यु भएको थियो। तर अस्पतालमा बुझाउनु पर्ने 1,08,000 रुपियाँ तिर्न नसकेपछि मनोज कुमारले श्रीमतीको शव निकाल्न पाएका थिएन। अस्पतालले उनले तिर्नुपर्ने रकममा 20% छुट गरेर बाँकी रकम पछि तिर्ने गरी शव दिएको हो। केही पैसा गाउँबाट मगाएर अब तिर्न 79,000 रुपियाँ बाँकी रहेको र त्यो 6-7 महिनाभित्र तिर्ने कागज गरेर शव निकालेको मनोजको परिवारले बताएको छ। नागरिकको न्याय, सुरक्षा तथा व्यवस्थाको प्रत्याभूत गर्ने उद्देश्यले गैँडाकोट नगरपालिकाले नगर प्रहरी ऐन पारित गरेको छ। मंगलबार 12औं नगरसभाले नगरपालिकाका निर्णय कार्यान्वयनमा सहयोग, सुरक्षा, संरक्षण, व्यवस्थापन, नियन्त्रण, उद्धार लगायतका कामको सहजताका लागि प्रहरी ऐन ल्याएको हो। यस ऐन अन्तर्गत रहेर नगर प्रहरी सेवा गठन गर्न सकिने भएको छ। प्रमुख प्रशासकीय अधिकृतले प्रहरी कर्मचारीको नियन्त्रण र परिचालन गर्ने व्यवस्था रहेको छ। नगर प्रहरीको सङ्गठनमा नगर प्रहरी सहायक निरीक्षक 1 जना, नगर प्रहरी हवलदार 2 जना र नगर प्रहरी जवान 6 जना रहनेछन्। 12औं नगरसभा गैँडाकोट नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष एवं सुशासन तथा संस्थागत समिति संयोजक गोपी कँडेलले गैँडाकोट नगर प्रहरी ऐन 2079 प्रस्तुत गर्नुभएको थियो। नगरसभाले ऐन सर्वसम्मत रूपमा पारित गरेको छ। मंगलबार नगरपालिकाको सभाहलमा भएको 12औं नगरसभामा यो ऐनसँगै नगरसभामा नगर खेलकुद विकास ऐन 2079, सहकारी ऐन 2079, नगर प्रज्ञा प्रतिष्ठान ऐन 2079 तथा जलस्रोत विकास ऐन 2079 समेत पेश भई पास भएको छ। काउसती वडा नम्बर 3 को बर्चुली बौद्ध गुम्बामा सोमबारदेखि सुरु भएको सप्ताहव्यापी त्रिपिटक कङ्ग्युर पाठवाचन महापूजामा दोस्रो दिन मंगलबार पनि भव्यताका साथ सम्पन्न भएको छ। काउसती नगरपालिकाका नगर प्रमुख विष्णु भूषालको प्रमुख आतिथ्यता रहेको दोस्रो दिनको कार्यक्रममा सत्यवचन परम ईश्वरीय मार्ग दर्शनका संस्थापक एवं प्रमुख वाचक श्री कृष्ण आले मगर र केन्द्रीय अध्यक्ष निरञ्जन पाण्डेको विशेष प्रवचन र आतिथ्यता रहेको थियो। त्यस्तै भोलिको सर्वधर्म महामिलन कार्यक्रम अन्तर्गत विभिन्न धर्मका धर्मगुरुहरूको विशेष उपस्थिति रहनेछ, जसमा देवघाट धामका पीठाधीश श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, बौद्ध धर्मका गुरु खेनपो डाक्टर दशरथ गुरुङ, ओम शान्तिका ब्रह्मकुमार राजु घले, आत्मज्ञान राधास्वामी साईराम मनिष सापकोटा, मानव धर्मका केन्द्रीय प्रमुख चमेली वाइजी, इस्लाम धर्मगुरु मौलाना नजरुल हसन, क्रिस्चियन धर्मगुरु पास्टर प्रेम थापा आदि धर्मगुरुहरूको विशेष उपस्थिति रहनेछ। यही माघ 16 देखि 22 गतेसम्म चल्ने महापूजामा विश्व शान्तिका लागि बौद्ध धर्मको महान ग्रन्थ त्रिपिटक कङ्ग्युर लामाहरूद्वारा पाठ वाचन हुनेछ। कार्यक्रममा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाउनका लागि सम्पूर्ण धर्मानुरागीहरूसँग आयोजकले अनुरोध समेत गरेको छ। बागमती प्रदेश सरकारले सहकारी मार्फत दुध बिक्री गर्ने किसानलाई 1 लिटरमा 5 रुपियाँ अनुदान दिने भएको छ। त्यसका लागि दुध उत्पादक कृषि सहकारी संस्थाहरूबाट आवेदन सङ्कलन गरी अध्ययन गरिरहेको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हेटौँडाका निमित्त निर्देशक डाक्टर वज्रकिशोर ठाकुरले बताउनुभयो। बागमतीको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुधमा अनुदान दिन यो वर्ष 30 करोड रुपियाँ बजेट छुट्याएको छ। सरकारले अनुदान रकम सहकारीलाई दिने र सहकारीले किसानलाई दिनेछ। मासिक 1500 लिटर दुध सङ्कलन गर्ने र वार्षिक कम्तीमा 200 दिन दुधको कारोबार गर्ने दुग्ध उत्पादक सहकारी मात्र अनुदान कार्यक्रममा सहभागी हुन पाउँछन्। बागमती सरकारले लिटरमा 5 रुपियाँ अनुदान दिन लागेको यसै वर्षदेखि हो। गत आर्थिक वर्षमा 260वटा दुग्ध उत्पादक सहकारी मार्फत किसानलाई 16 करोड रुपियाँ अनुदान वितरण गरेको थियो। गत वर्ष किसानले प्रति लिटर 1 रुपियाँ 64 पैसा अनुदान पाएका थिए। बागमती सरकारले 2076 सालदेखि दुधमा नगद अनुदान दिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः उम्मेद्वार भए हराएर पठाउने चितवन काङ्ग्रेसले दावी गरेको छ। नेपाली काङ्ग्रेसका चितवन सभापति राजेश्वर खनालले चितवन 2 मा हुने उपनिर्वाचनमा रवि उम्मेद्वार भए काङ्ग्रेसका लागि सहज हुने बताएका छन्। 32 दिनमा गृहमन्त्री हुँदा उहाँले के गर्नुभयो, नागरिकता र दोहोरो पासपोर्टको मुद्दामा चितवनका मतदाताले राम्ररी बुझिसकेको खनालको टिप्पणी थियो। लामिछानेको संसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि चितवन 2 मा पुनर्निर्वाचन हुने भएको छ। बलिउडकी प्रख्यात गायिका अलका याग्निकले लगातार तेस्रो वर्ष गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराएकी छन्।
उनका गीतलाई सन् 2022मा सर्वाधिक बढी सुनिएको छ। सन् 2022मा उनको गीतलाई 15.3 बिलियन पटक सुनिएको हो। उनले यो मामलामा विश्वप्रख्यात गायिकाहरू टेलर स्विफ्ट, बियोन्से र बीटीएसलाई पनि पछि पारेकी छिन्। सन् 2021 र 20मा पनि अलकाको गीत विश्वभर सर्वाधिक बढी सुनिएको थियो। यो उपलब्धि अलकाका लागि किन पनि विशेष छ भने उनी सन् 90 र 2000को दशककी गायिका हुन्। पछिल्लो 10 वर्षमा अलका सङ्गीतमा त्यति सक्रिय रहेकी छैनन्। यसका बावजुद पनि आज पनि उनका गीत सबैभन्दा बढी सुनिन्छन्। अलकाको गीत सन् 2020मा 16.6 बिलियन पटक सुनिएको थियो। त्यस्तै सन् 2021मा यो आँकडा 17.7 बिलियनमा पुगेको थियो। सन् 2022मा 15.3 बिलियन स्ट्रिम पुगेको छ। यी सबैको औसत हिसाब निकाल्ने हो भने उनको गीत युट्युबमा दैनिक 42 मिलियन पटक सुनिएको छ। अलकापछि बेड बन्नी 14.7 बिलियनका साथ दोस्रो नम्बरमा रहेका छन्। त्यस्तै उदित नारायण झा 10.8 बिलियनका साथ तेस्रो नम्बरमा रहेका छन् भने अरिजित सिंह 10.7 बिलियनका साथ चौथो नम्बरमा रहेका छन्। 90.09 बिलियन स्ट्रिमका साथ कुमार सानु भने पाँचौँ स्थानमा रहेका छन्। साताको तेस्रो दिन मङ्गलबार नेप्से दोहोरो अङ्कले घटेको छ। मङ्गलबार नेप्से परिसूचक 15.70 अङ्कले घटेर 2111.68 बिन्दुमा बन्द भएको छ। मङ्गलबार 75,53,235 सेयरको किनबेच हुँदा 2 अर्ब 82 करोड 45 लाख 40 हजार 406 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा रहेका उपसमूहमा हाइड्रोपावर समूहको सेयर मूल्य बाहेक बाँकी 12 समूहको सेयर मूल्य घटेको छ। त्यसैगरी मङ्गलबार आदर्श लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मङ्गलबार बजार पुँजीकरण 30 खर्ब 47 अर्ब रुपियाँ पुगेको छ। क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत गएको छ। उच्च अदालतको आदेश बदर हुनुपर्ने र लामिछानेलाई थुनामा राखेरै बलात्कार मुद्दा अघि बढाउनुपर्ने मागसहित महान्यायाधिवक्ता कार्यालयले मङ्गलबार सर्वोच्च अदालतमा निवेदन दिएको हो। एक नाबालिगलाई बलात्कार गरेको अभियोग लागेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सन्दीपले दिएको निवेदनमा उच्च अदालत पाटनले 20 लाख रुपियाँमा छाड्ने आदेश दिएको थियो। तर उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्चमा पुगेको हो। लामिछाने विरुद्धको बलात्कार मुद्दा भने जिल्ला अदालत काठमाडौँमै विचाराधीन अवस्थामा रहेको छ। पोखरामा जारी नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकमा 7 केन्द्रीय सदस्यले अध्यक्ष चतुर बहादुर चन्दको लिखित रूपमा राजीनामा माग गरेका छन्। मङ्गलबार पोखरामा बैठक सुरु भए लगत्तै क्यान असन्तुष्ट टोलीको नेतृत्व गर्दै क्यानका केन्द्रीय सदस्य ऋषिराम गौतमले अध्यक्ष चतुर बहादुर चन्द र कार्य सम्पादन समितिको राजीनामा माग गरेका हुन्। असन्तुष्ट समूहमा ऋषिराम गौतम सहित दाउद अन्सारी, सञ्जय राज सिंह, करण महत्रा छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरी रहेका छन्। राजीनामा दिएर नेपाली क्रिकेटलाई मार्ग प्रशस्त गर्न भन्दै गलत निर्णयको साक्षी नबस्ने उद्घोषसहित आफूहरूले बैठक बहिष्कार गरेको एक केन्द्रीय सदस्यले बताएका छन्।